20 वर्षभन्दा बढी समय अमेरिकामा बसेर नछोइकन गरिने स्वास्थ्य उपचार विधि हिलिङ टच मार्फत सयौं मानिसहरूलाई स्वास्थ्य लाभ प्रदान गर्नुहुने नेपाली नागरिक अपर्णा भट्ट अहिले आफूले जानेको ज्ञान नेपालमा बाँड्न व्यस्त हुनुहुन्छ। उमेरले झण्डै 5 दशक पार गर्नुभएकी अपर्णा भट्ट विगत 4 वर्षदेखि नेपालका विभिन्न ठाउँमा नछोइकन गरिने स्वास्थ्य उपचार विधिबारे जानकारी प्रदान गर्नुका साथै अनाथ बालबालिका तथा वृद्ध वृद्धाहरूको आश्रममा गई उपचारमा सक्रिय हुनुहुन्छ। दक्षिण एसियाका लागि अफिसियल प्रशिक्षक समेत रहनुभएकी भट्ट अमेरिका जस्तो विकसित देशलाई छाडेर आफ्नै देश फर्किएर समाजसेवामा लाग्नुको कारणबारे यसरी बताउनुहुन्छ।
अमेरिकै बसे पनि बेलायतै बसे पनि आखिर एकपटकको नेपाली सधैँ नेपाली, मन सधैँ यतै हुन्छ। यहाँका यी दुःख पीडित र यो सम्पूर्ण अवस्था देख्दा जहाँ बसे पनि शारीरिक भौतिक सुविधाले पुग्दैन रहेछ र मानसिक सन्तुष्टि र केही गर्न सकिन्छ कि भनेर बाहिर बस्ने एनआरएन सबै साथीहरू पनि र म पनि त्यो सुख सन्तोषभन्दा यहीँ केही गर्न सकिन्छ कि भनेर म पनि फर्केर आएको र सकेको सेवा गर्दैछु र सबैले पनि त्यही नै विचार गर्नुभएको छ। तर विपरीत अरूहरूले सोच्छन् कि त्यस्तो ठुलो सुविधा छोडेर कि किन आकाश नै धानौला जस्तो गरेर आएकै छस्, के चाहिँ गर्लास् भन्छन्। तर थोरै मात्रै भए पनि सबैले गर्यो भने धेरै हुनसक्छ।
पूर्वीय क्षेत्रबाटै सुरु भएको नछोइकन गरिने उपचार विधि हिलिङ टचलाई थप परिमार्जित र विकसित गर्ने काम भने अमेरिकाबाट भएको हो। हाम्रो जस्तो विकासोन्मुख मुलुकका जनताका लागि नछोइकन गर्न सकिने हिलिङ टच उपचार विधि निकै महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
यो अहिले गरेको उपचार चाहिँ यसलाई हिलिङ टच भन्छ। वास्तवमा यो नछोइकन पनि जसले पनि जहाँ पनि जहिले पनि जसलाई पनि गर्न सकिन्छ। जसको हात र मुटु छ, यो मुटुबाट हृदयबाट आउने भएको कारणले गर्दाखेरि अत्यन्तै उपयोगी उपचार विधि हो। यो चाहिँ अमेरिकामाबाट सुरु हुन त यही पूर्वी क्षेत्रबाटै सुरु भएको हो, तर अमेरिकाले धेरै साइन्टिफिक प्रुफहरू गरेर अहिले उनीहरूले नै सेन्ट्रलाइज गरेर यसलाई चाहिँ स्ट्यान्डर्ड मेन्टेन गरेर धेरैजसो देश विदेश र खास गरी फर्स्ट वर्ल्डमा चाहिँ अहिले धेरै हिलिङ टचको बहुतै प्रभाव छ। किनभने यो बढ्दो औषधिको महँगाई, स्वास्थ्य सेवा जतासुकै नपुग्नु, पुगे पनि सही रूपमा नपुग्नु र औषधि उपचार र अरू विधिहरूको पनि साइड इफेक्ट अत्यन्तै भएको कारणले गर्दा यो उपचार विधि चाहिँ अत्यन्तै पपुलर हुँदै गएको छ।
यो उपचार विधि अनाथालय, वृद्धाश्रम, पुनर्स्थापना केन्द्र र ग्रामीण तथा दुर्गम क्षेत्रका मानिसहरूका लागि अत्यन्तै उपयोगी हुने उहाँ बताउनुहुन्छ।
यहाँ जस्तै थुप्रै हामीले वृद्धाश्रममा, ड्रग रिहेबिलिटेसन सेन्टरहरूमा र यस्तो बच्चाहरूको अनाथालयहरूमा र गएर उपचार पनि गर्छौँ र उहाँका शिक्षिकाहरूलाई र त्यहाँ सेवा गर्नेहरूलाई पनि हामीले तालिम दिन्छौँ, ताकि तालिम दियो भने उहाँहरूले सानोतिनो उपचार गर्नलाई अस्पताल पुर्याउनु पर्दैन, अस्पतालको खर्च, दुःख र त्यहाँ त्यस बेला भएको स्ट्रेसहरूलाई कम गर्छ र अस्पतालै लगिहाल्यो भने पनि यो उपचार साथसाथै गर्यो भने छिटो निको पनि हुन्छ र साइड इफेक्ट पनि हुँदैन।
इनर्जी हिलिङको नामले समेत चिनिने यो उपचार विधि जो कोहीले गर्न सक्ने भट्ट बताउनुहुन्छ। हरेक घरका एकजना सदस्यले यो उपचार विधि सिकेको खण्डमा 80% भन्दा बढी रोगहरूबाट बच्न सकिने उहाँको तर्क छ।
यो इनर्जी हिलिङ भनेको जसले पनि गर्न सक्छ, जसको हाम्रो हृदय र हात मात्रै भए पुग्छ र सायद हृदय र हात नभएका मान्छे कोही पनि हुँदैनन्। त्यस कारणले गर्दा म त यो भन्छु कि यो हिलिङ टच प्रोग्रामको विधिहरू चाहिँ सबै प्रत्येक घरमा सबैले एकजनाले सिक्यो भने 80% भन्दा बढी रोगहरूबाट बच्न सकिन्छ।
हिलिङ टच उपचार विधि सिक्न सुरुमा 2 दिनको तालिम लिनुपर्ने हुन्छ। यो तालिम लिएपछि प्रमाणपत्र समेत अमेरिकाबाट नै आउने गर्छ। साथै उक्त प्रमाणपत्रका आधारमा विश्वभर जुनसुकै कुनामा पुगे पनि उपचार गर्न पाउने सुविधा रहेको छ। यो उपचार विधिको प्रशिक्षक नै बन्न चाहेमा भने 7-8 तहसम्मको उपचार विधि सिक्न आवश्यक छ। जापान र बेलायतबाट हिलिङ टच उपचार विधिमा मास्टर्स डिग्री गर्नुभएकी अपर्णा भट्टको एउटै मात्र सुझाव छ, नेपाल जस्तो मुलुकका जनताको स्वास्थ्य उपचारका लागि हिलिङ टच उपचार विधिलाई सबैतिर फैलाउन आवश्यक छ।
हाम्रो जस्तो देशमा जहाँ औषधिको पहुँच पुगेको छैन, डाक्टरको पहुँच पुगेको छैन र भएका औषधिहरू पनि सही रूपमा प्रयोग हुँदैन, त्यहाँ त्यो ठाउँमा चाहिँ यसलाई फैलाउनु अत्यन्तै महत्त्वपूर्ण छ र आशा छ अब हाम्रो जति सकिन्छ हामीले बढाउँदै जानेछौँ।